अब मैले चाहिँ एउटा इन्स्ट्रक्सन गाइडको रूपमा चाहिँ प्रयास गर्छु। तपाईहरूले सुन्नुहुन्छ मेरो शब्दलाई अनि त्यसलाई मनले फलो गर्नुहुन्छ, हैन? म जे जे भन्छु त्यो अनुसार तपाईँको मनले देख्दै जाने, क्रिया गर्दै जाने हो। र निक्लिने बेलामा म अब निक्लिने भनेर पनि भन्छु। अब मेडिटेसन बस्नलाई एउटा पोस्चरको पनि आवश्यकता छ। लेफ्ट ह्यान्ड तल राखेर राइट ह्यान्ड यसरी माथि राखेर अनि यो राइट ह्यान्डको थम्बले लेफ्ट ह्यान्डको थम्बलाई यसरी समातेर यसलाई ठ्याक्क काखमा राख्नुभयो भने यसलाई मेडिटेसन पोस्चर भनिन्छ, ध्यान मुद्रा भनेर भनिन्छ यसलाई। भयो, सिधा ढाड चाहिँ सिधा, स्पाइनल कर्ड चाहिँ सिधा हुनु पर्यो। ध्यान बस्दाखेरि मुख बन्द गरी नाकले नै सास फेर्नेछौँ। चस्माहरू लाउनु भएछ भने निकाल्न सक्नुहुन्छ, मोबाइलहरू साइलेन्टमा राख्न सक्नुहुन्छ। अलिकति टाउको निहुर्यो। अब दुवै आँखाले आफ्नो नाकको टुप्पोमा हेरौँ, टिप अफ the nose. आँखा धमिलो हुन थाल्छ, बिस्तारै आँखा चिम्ल्यौँ। अब आफ्नो ध्यान आफ्नै श्वास प्रश्वासमा राखौँ। सास चलिरहेको ठाउँ नाक, नाकको पनि प्वाल। श्वास भित्र आउँदा भित्र आइरहेछ भनी होस राखौँ। श्वास बाहिर जाँदा बाहिर गइरहेछ भनी होस राखौँ। लामो श्वास चलिरहे, लामो श्वास चलिरहेछ भनी होस राखौँ। छोटो श्वास चलिरहे, छोटो श्वास चलिरहेछ भनी होस राखौँ। स्वाभाविक श्वास, प्राकृतिक श्वास जुन आफै चलिरहेको छ त्यही श्वासमा ध्यान केन्द्रित गरिरहौँ। एउटा पनि श्वास बिना जानकारी भित्र नआओस्, एउटा पनि श्वास बिना जानकारी बाहिर नजाओस्। प्रत्येक श्वासमा ध्यान केन्द्रित गरिरहौँ। मन कतै अन्त गएछ भने पुनः श्वास प्रश्वासमै केन्द्रित गर्न ल्याउँ। भित्र आउँदा भित्र आइरहेछ भनी होस राखौँ, बाहिर जाँदा बाहिर गइरहेछ भनी होस राखौँ। श्वास भित्र आइरहेछ, बाहिर गइरहेछ। श्वास भित्र आउँदा दायाँ नाकको प्वाल भएर आइरहेछ कि बायाँबाट आइरहेछ कि दुवैबाट आइरहेछ होस राखौँ। त्यस्तै श्वास बाहिर जाँदा दायाँ नाकको प्वाल भएर गइरहेछ कि बायाँबाट गइरहेछ कि दुवैबाट गइरहेछ, जस्ताको तस्तै होस राखौँ।
श्वास प्रश्वासमै केन्द्रित गरिरहौँ। श्वास भित्र आउँदा भित्र आइरहेछ भनी होस राखौँ, बाहिर जाँदा बाहिर गइरहेछ भनी होस राखौँ। श्वास भित्र आउँदा छाती फुलिरहेको, श्वास बाहिर जाँदा छाती खुम्चिरहेको पनि होस राखौँ। मन कतै अन्त गएछ भने पनि पुनः श्वास प्रश्वासमै ध्यान केन्द्रित गर्न ल्याउँ। श्वास भित्र आउँदा भित्र आइरहेछ भनी होस राखौँ, बाहिर जाँदा बाहिर गइरहेछ भनी निरन्तर होस कायम गरिरहौँ। मनलाई भूतकाल अनि भविष्यमा नपठाइकन यही वर्तमान क्षणमा चलिरहेको श्वासमा निरन्तर टिकाइरहौँ। श्वास भित्र आइरहेछ, बाहिर गइरहेछ। अब हामी ध्यान सकाउन गइरहेका छौँ। बिस्तारै शरीरमा हलचल ल्याउँ, हात खुट्टाहरू चलाउँ अनि बिस्तारै आँखा खोलौँ।